यो कार्यान्वयन गर्न सक्नुहुन्छ या एक दुई दिन मात्रै कार्यान्वयन गरेर छोड्नुहुन्छ? यो कसरी अगाडि बढ्नु भएको छ, यस विषयमा जानकारी दिनुहोस् न।
हाम्रो व्यवस्था बसपार्क व्यवस्थापन समिति खटेको छ।
हजुर, पालो पालोमा धेरै ठाउँमा खट्नु भएको छ।
यसो होइन, हामी खटेका छौँ, खटिकन पनि हामी रिजल्ट निकाल्ने पक्षमा छौँ।
हजुर
अहिलेसम्म हामी छोड्ने मान्ने उसमा छैनौँ, हामी निरन्तरता दिएर जान्छौँ।
हजुर हजुर
र अहिलेसम्मको उसमा 80% हाम्रो कार्य सम्पादन भइसकेको छ। हेर्नु, अब छुटपुट गाडीहरूले बाइपासको कुरालाई छुटपुट गाडीहरूले अगाडि गएर हाम्रो नियमलाई त्यो चाहिँ नगरपालिकाको त्यो नियमावली 2075लाई उल्लङ्घन गरेर अगाडि जाने कुरामा दुई चारवटा गाडी भेटिँदाखेरि यसरी नगर प्रहरीको टिमसित हाम्रो स्वयंसेवक दल सबै खटेर उहाँहरूलाई सम्झाउने बुझाउने यसो गर्नुहोस् भन्ने काम हामीसित भइरहेको छ।
हजुर हजुर
यदि पटक पटक भन्दा पनि भएन भने जरिमानाको नगरपालिकाले आफ्नो जरिमाना पनि अगाडि बढाएको छ।
हजुर
जस्तो हिजो हामीले नगरपालिकाको केही जरिमाना पनि असुल गरेको छ राजस्वको रूपमा।
हजुर
निरन्तरता छ, हामी यसलाई सफल पार्छौँ भन्ने आशा छ।
हजुर
यहाँहरू जस्ता पत्रकारहरूले साथ दिनु पर्यो।
हजुर
साथ दिएपछि असम्भव भन्ने कुरा त मूर्खको डायरीमा मात्रै हुन्छ अरे, यस्तो रिजल्ट आएको देखिरहनु भएको छ।
हजुर।
यो सफल हुँदैन भन्ने त कुरा परिकल्पना पनि गर्न सकिँदैन।
अध्यक्षज्यू, यहाँनिर जस्तो नि तपाईँहरू यो बस पार्कको लागि चाहिँ यसरी धेरै दिन खटेर अहिलेसम्म खटिराख्नु भएको छ। यो बस पार्क चाहिँ कसरी छिर्ने या के गर्ने भन्ने कुरा चाहिँ अलिकति उहाँहरूले नबुझिया हो कि के हो त? यस विषयमा चाहिँ थोरै जानकारी दिनुहोस् न।
होइन, त्यो फेरि
जस्तो इन्ट्री मात्रै हुनुपर्ने हो त्यहाँ, होइन?
हजुर
त्यसमा पनि उहाँहरू मान्नुहुन्न। यो चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
यो यसो छ, फिदिम नगरपालिकाको कार्यपालिकाले निर्णय गरेको छ।
हजुर
अस्ति 6 गते, मङ्सिर 6 गते चाहिँ सम्पूर्ण राजनीतिक दल, उद्योग व्यवसायी, यातायात व्यवसायी र सरोकारवाला सबैको मिटिङ बसेर यसरी लिएर जाने र यसो गरेर यसको वे यसरी बनाउने, परबाट चाहिँ काउन्टर सञ्चालन गर्ने भनेर हाम्रो मेयर साहबको अध्यक्षतामा बसेको मिटिङले सर्वपक्षीय रूपमा यो जिल्लामा जसले नेतृत्व गर्छ ती सबै नेतृत्व गर्ने राजनीतिक दलदेखि अब सिडिओ साहब टोटल्ली गरेको निर्णय छ।
हजुर हजुर
हेर्नु, त्यो निर्णयलाई टेकेर हामी अगाडि बढेका छौँ।
हजुर
मेरो संयोजकत्वमा बसपार्क व्यवस्थापन समिति फिदिम नगरपालिकाको कार्यव्यवस्था समितिले कार्यपालिकाले बनाएको छ।
हजुर।
हामी लागेका छौँ र सफल हुन्छ भन्ने आशा हुन्छ।
भनेपछि यो कार्यान्वयन गरेरै छोड्नुहुन्छ?
गरेर गरेर हामी
यदि कार्यान्वयन गर्न सक्नु भएन भने चाहिँ अध्यक्षज्यू नै लाग्नु भएको छ। यो चाहिँ के भन्न चाहनुहुन्छ अन्तमा?
कार्य गर्न तपाईँहरू जस्ता मान्छे लागेपछि असम्भव हुन्छ?
भनेपछि सम्भव हुन्छ, जसरी सम्भव हुन्छ।
सम्भव हुन्छ, सम्भव हुन्छ, लागिदिनु पर्यो। अब खुट्टा तान्ने काम कसैबाट भएन भने सम्भव छ। अनि अर्को कुरो पनि छ नि, हामीले फिदिम बजारलाई सुकाउँ भन्ने हाम्रो चाहना छैन।
हजुर हजुर
हेर्नुहोस्, अहिले तत्काललाई हामी बसपार्क काउन्टर मात्रै सञ्चालन होस् के, गाडी भनेको निजी पार्क फिदिम माविको जग्गामा नरहोस् र सडकमा गाडी नरहोस्।
हजुर हजुर
आफ्नो निजी पार्किङ छ भने त्यहाँ पनि लगेर राख्नु पायो, छुट्ने बेलामा गाडी जाओस्, चलानी लगोस्, यति मात्रै चाहना हो हाम्रो।
हजुर
सबभन्दा सानो भनेको चलानी लिएर जाने, कसैलाई न बजारलाई दुःख हुन्छ न कसैलाई दुःख हुन्छ, सहज गर्न मात्रै चाहेको हो हामीले।
हजुर हजुर।
र अहिलेसम्म चाहिँ हाम्रो रिजल्ट राम्रै देखिएको छ। तपाईँ पनि विचार गर्दै हुनुहुन्छ?
अहिलेसम्म ठिकै, अहिले कार्यान्वयन हुँदैछ अहिले, र अहिले खटिराख्नु पनि भएको छ।
हजुर,
पालो पालो सिस्टममा यहाँहरू धेरैजना खट्नु भएको छ, अहिले कार्यान्वयन हुँदैछ। तर यो चाहिँ निरन्तर हुन्छ या एक दुई दिन मात्रै हुन्छ, यस विषयमा पनि भनिदिनुहोस्।
होइन, यसो नि निरन्तर कुनै गरिरहनु पर्दैन।
यो धेरैचोटि उद्घाटन भएको बस पार्क हो।
होइन, एकचोटि बुझिसकेपछि निरन्तरता गरिरहनु पर्दैन।
हजुर
यदि उल्लङ्घन गर्छन् भने हामी चाहिँ जरिमानाको सिस्टमलाई अगाडि नगरपालिकाले लिएर आउँछ।
अध्यक्षज्यू, जरिमानाको कुरा मैले यहाँ मुखले मात्रै हुन्छ कि त्यो कागजी रूपमा हुन्छ, त्यो पनि भनिदिनुहोस्।
कागजी रूपमा हामीले गरिरहेका छौँ त। हिजै हामीले 10 जनालाई गऱ्यौँ।
हजुर, जरिमाना चाहिँ के गर्दै हुनुहुन्छ?
जरिमाना भनेको नगरपालिकाको राजस्व खातामा पैसा जम्मा गर्ने गरी पहिलोचोटि उल्लङ्घन गर्नेलाई 500, दोस्रोचोटिलाई 1000, तेस्रोचोटिदेखि 5000 प्रत्येकचोटि हामी जरिमाना गरेर गर्दैछौँ।
हजुर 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 हजुर
त्यो जरिमाना नगरपालिकाको राजस्व खाता हुन्छ, नगर प्रहरीले गर्नुहुन्छ।
हजुर हजुर।
हाम्रो सिस्टम त्यसरी चलेको छ।
अब अध्यक्षजीलाई अन्त्यमा एउटा प्रश्न जोड्न चाहन्छु, नरिसाउनु होला। लक्ष्मी पेट्रोल पम्पलाई चाहिँ अलिकति अस्वस्थ भयो कि जस्तो लाग्छ, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ? त्यहाँनिर बाटो छेक्दा चाहिँ त्यो पम्पले चाहिँ अलिकति पाँचथरको रूपमा अलिकति विकसित रूपमा स्थापना भएको पम्प पनि हो, त्यसलाई चाहिँ जोरसोलमै छेक्दाखेरि त्यो पम्पलाई चाहिँ अलिकति अस्वस्थ पर्छ कि भन्ने, यसमा चाहिँ कसरी लिँदै हुनुहुन्छ यहाँहरूले, कसरी हेर्दै हुनुहुन्छ?
त्यो पम्पलाई असहजता अहिले तत्कालै भयो भने पनि हामी सहजता गर्न सक्छौँ नि, किनभने यहाँबाट डाइरेक्ट गएर त्यहाँ तेल लाएर उता आउने बाटोबाट पनि बनाउन सक्छौँ हामी।
हामी मिलाउँछौँ। सुरुमा अलिकति असजिलो भएको छ होला, त्यसका लागि सुन्नु, त्यसका लागि हामी क्षमा प्राप्ति छौँ।
हजुर, भनेपछि तेल हाल्न जाने भन्दा चाहिँ पाइन्छ। हजुर
तेल लाउन जानलाई अहिले हामीले रोकेका छैनौँ।
हजुर, भनेपछि तेल हाल्न जाने चाहिँ भन्नु पर्यो।
भन्नु पर्यो तेल हाल्न जाने भनेर तेल लाउन पाइयो।
हजुर,
के गर्दा सहजता हुन्छ, अझ हाम्रो कार्यव्यवस्था समितिले छलफल गर्छ, छलफल गरेर उसलाई पनि सुविधै हुने खालको निर्णय लिएर जान्छौँ र असुविधा गर्न चाहँदैनौँ।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्छ फिदिम नगरपालिका 2मा चाहिँ बस पार्क, जुन फिदिमको बस पार्क सञ्चालन गर्नका लागि चाहिँ उहाँहरू यसरी खटिराख्नु भएको छ र यहाँहरू सबैजनाले चाहिँ काउन्टरमा गएर चाहिँ सहयोग गरिदिनु होला भन्न पनि चाहन्छु। जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।